यता आइज भनेर बोलाएँ। अनि गएको, यस्तो पछाडि ढाडमा दुईचोटि हानेर नाकबाट रगत निकालिदियो। नाकबाट रगत निस्क्यो। अनि म टोइलेट गएर म रगत सफा गर्छु भन्दाखेरि नि मलाई दिएन, त्यहीँ बस्न लगायो। अनि त्यहाँदेखि मलाई दिनमा त्यस्तो रगत बग्नेसम्म कुट्यो। अनि कुटेर फेरि त्यही घरमा पठाइदियो, तेस्रो घरमै पठायो। अनि तेस्रो घरमा पठायो। अनि फेरि त्यहाँ गएर मलाई प्रब्लम चाहिँ के भयो भने त्यहाँ त्यो दिन म नाकबाट रगत निस्किएको थियो। त्यहाँदेखि डेली कम्तीमा 7-8 पटक नाकबाट ब्लिडिङ हुने के त्यस्तो प्रब्लम भयो। छिनको छिनमै नाकबाट ब्लिडिङ हुने, कहिले एउटाबाट आउने, कहिले अर्कोबाट, कहिले त दुवैबाट आउने। राति सुतेर उठ्दाखेरि पनि नाकबाट रगत बगेर सुकेर बसेको हुन्थ्यो कि, त्यस्तो प्रब्लम भयो। मलाई अफिस लग्दै भन्दाखेरि तेरो मैले तिरेको पैसा कसले तिर्छ भनेर मलाई रुमभित्र लक गरेर राखेको थियो। अनि
कति समय थुन्यो नि बहिनी त्यहाँ?
बिहान म उठेर अब तिनीहरूले मलाई भोलि लग्छु भनेको थियो होइन। अनि म अब बिहान उठेर रेडी भएँ अनि सामानहरू प्याक गरेँ। अनि सामानहरू प्याक गरेर अब जानु पऱ्यो भनेर बाहिर निस्किन खोजेको त लक गऱ्यो। त्योभन्दा पहिला लक गरेको थिएन। अनि म अफिस जान्छु भन्दाखेरि लक गऱ्यो। अनि मैले कति कराएँ, त्यहाँ बाहिरै थियो तिनीहरू, किचनमै थियो। मैले ढोका नि कति ढकढकाएँ तर नसुनेको जसरी बस्यो। अनि म कति रोएँ। अनि पछि 4-5 घन्टा पछाडि चाहिँ उनीहरूले त्यो के भन्छ ढोका खुल्यो। ती काम छिटो छिटो गरे पनि छिटो गर छिटो गर भनेर कराउने, कुट्ला जस्तै गर्ने, जति काम गरे पनि। अनि एउटा काम गर्दैछ अर्को हराउँछ, एउटा काम गर्दैछ एउटा हराउँछ। अनि उनीहरूको बच्चाले गल्ती गर्छ, हामीलाई कराउँछ। अनि कतिचोटि त त्यसको बच्चाले गल्ती गर्दाखेरि त्यहीँ आमा चाहिँ हुन्थ्यो। अनि त्यो भन्दा भनेर उनीहरूले देखाउँदा पनि हामीलाई उल्टै कराउने, तैँले हेर्न सक्दैनस् त, के हेरिरहेको भनेर उल्टै कराउने। खाना पनि राम्रो थिएन। अनि फ्यामिलीसँग बोल्नलाई अब एकछिन भनेर टाइम नै दिएन, नन स्टप काम लगाउने अनि धेरै कराउने। अनि त्यस्तो टर्चर भएर म सक्दिनँ, म अफिस जान्छु भन्दाखेरि के भन्यो भने तँलाई त तेरो एजेन्सीले हामीलाई बेचेको हो, त्यो तैँले अफिस जाने भन्दैमा तँलाई लग्छ यताउति भन्न थाल्यो। अनि मैले रोएर भनेको होइन, तिनीहरू जे भएको भए पनि मलाई त सहज हुनु पऱ्यो नि त, न त म फ्यामिलीसँग बोल्न पाउँछ, न त टाइममा सुत्न नै, न त टाइममा खाना नै। अनि यस्तो तरिकाले कसरी हुन्छ? अनि तपाईँले भन्नुहुन्छ एउटा सानो गल्तीमा पनि मेरो सबै सेलेरी, एक महिनाको सेलेरी काट्छ भन्नुहुन्छ, मैले कसरी काम गर्ने यहाँ? मलाई त यस्तो हातमा समातेर त्यो भनौँ न कुट्ला जस्तै गरेको थियो। अनि त्यो लछर पछर गर्न थाल्यो। अनि म त अफिसै जान्छु, म कामै गर्दिनँ भन्दाखेरि नि मलाई काम धेरै आरायो।
कुवेतीले लछार पछार गर्न थाल्यो।
कुवेती होइन जोर्डानियाले। अनि
जोर्डनको सरी के अरे जोर्डनको अरबीले घरमै लछार पछार गर्न थाल्यो।
हजुर, अनि मलाई हातमा त्यस्तो गर्यो, त्यो पनि केटी मान्छे धेरै नराम्रो हुँदो रहेछ। अनि मैले भने अब मलाई त्यस्तो हात हाल्ने यताउति नगर्नु, हेर्नु म काम गर्छु, मलाई अफिस चाहिँ जसरी भए पनि लानु म सक्दिनँ भनेर मैले भनेको। अनि तल अफिस कसरी लाने? अरबीको घरमा हरेक घरमा जुठो नै दिइन्छ। बरु मैले नेपालमा हुँदाखेरि खासै मान्छेहरूको जुठो खाएको थिएन, त्यहाँ गएर उनीहरूको जुठो खान बाध्य भएँ।
जुठो पनि छोडेको।
छोडेकोहरू पनि दिन्छ अनि उनीहरूले खाँदै गरेको त्यस्तोहरू दिन्छ, तर चोखो त्यो भनौँ न चोखो चाहिँ दिँदैन।
तिनीहरू के खाँदो रहेछ त? खानेकुरा के खाँदो रहेछ?
खानेकुरा त अब नाम त आउँदैन, त्यो कस्तो कस्तो
गाईको मासुहरू नै खान्छन् अरे तिनीहरू, अनि खसीको टाउको सिँगै बनाएर खान्छन् अरे त्यस्तो।
गाईको मासु, ऊँटको मासुहरू खान्छन्। अनि प्राय बाहिरको त्यो कस्तो गनाउने खालको हुन्छ त्यस्तोहरू ल्याउँछ। मलाई त त्यो खानाले नि धेरै प्रब्लम भएको, एक महिनासम्म त खाना नै खान नसकेको भएको थियो। अनि पछि बिस्तारै अब भनौँ न काम गर्दै जाँदाखेरि भोक लाग्ने यताउति भएर त्यही खानाहरू खाने।
त्यो घरमा पिटाइ त खान परेन।
हात चाहिँ हाल्न खोजेको थियो तर हाल्न चाहिँ हालेन, त्यस्तो भएको थियो त्यहाँ त्यो दोस्रो घरमा।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी वैदेशिक श्रमिक हकहित संरक्षण समाजको केन्द्रीय कार्यालय सीतापाइलामा छौँ। सधैँजसो आज पनि एकजना भर्खरको बहिनीलाई जोर्डनबाट संस्थाको पहलमा उद्धार गरेर ल्याएका छौँ र यो भिडियो बहिनीले कसरी जानुभयो, त्यहाँ दुःख के के भोग्न पर्दो रहेछ भन्ने विषयलाई लिएर हामीले बनाएका छौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला, लाइक गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै हाम्रो बहिनीलाई सम्पूर्ण मिडियामा स्वागत गर्छु। बहिनी नमस्कार,
हस् नमस्कार।
थोरै चर्को बोल्नु ल, आराम हुनुहुन्छ?
हस् हजुर, आरामै छु।
अब मैले हजुरको पारिवारिक कुराहरू पनि खासै जोड्न चाहिनँ, नाम पनि भन्दिनँ भनिहाल्नुभयो होइन, ठिक छ, कुनै कुरा हजुरको प्राइभेसी कुरा होला।
हजुर हजुर हजुर।
अब हजुर चाहिँ यहाँभन्दा अगाडि कुनै देश जान के गर्नुभएको थियो? हजुर कुन देश गएर आउनुभएको रे?
म पहिला कुनै देश गएको नि छैन होइन, फर्स्ट टाइम नै हो मैले अहिले जोर्डनबाट फर्किएको हो म।
जोर्डन जानुभयो।
हजुर।
अब जोर्डन घरमा के थियो अवस्था, कमजोर भएर जोर्डन जान पर्यो?
हजुर, अब गाउँघरमा त्यही हो, आफ्नो घरको अवस्था हेरेरै गएको हो। अब कम्पनीतिर राम्रो हुन्छ भनेर साथीहरूले भन्थ्यो होइन, तर अब आफ्नो घरको अवस्था हेरेरै अब कम्पनीमा जानलाई सकिनँ। त्यही भएर मैले घरको काममा नै यता दाइहरूसँग बुझेर गएको हो।
के छ, कसले चाहिँ जोर्डनमा पैसा धेरै छ भन्यो, हजुरलाई लैजानलाई कसले सहयोग गर्यो? चिनेको मान्छे कोही थियो बहिनी कि हजुरको कोही आफन्त पनि जानुभएको थियो?
त्यस्तो चिनेको कोही थिएन। अब घरको काममा चाहिँ अब कुवेतमा अनि जोर्डनमा घरको काम हुन्छ भनेर भन्नुभयो। अनि कुवेतमा चाहिँ इलिगल तरिकाले गइन्छ, त्यहाँ अब भोलि तल अब गएर अब कुटपिट हुने, मारेर यताउति रेप यताउति भयो भने त्यस्तो जिम्मा नेपाल सरकारले लिँदैन भन्ने त्यस्तो सुनेर जोर्डनमा चाहिँ अब श्रम लिएर पठाइन्छ भन्ने मैले त्यस्तो सुनेँ। अनि त्यही भएर मैले जोर्डन पठाउने एजेन्सीसँग कन्ट्याक्ट राखेर मैले त्यहाँबाट गएको।
ए भनेपछि त्यो एजेन्सीसँग कहाँबाट चिनजान भयो कि कोही थियो भनेर सोध्न खोजेको मैले।
अब उहाँको नाम निकाल्न चाहदिनँ, अब काका पर्छ अनि उहाँले नि जबरजस्ती गरेको त होइन, म आफै जान्छु, मेरो घरको अवस्था यस्तो छ, म अब केही गरी कमाउन सक्यो भने त आफूलाई नै राम्रो हुन्छ भनेर मैले उहाँलाई बुझाउन लगाएर मैले त्यहाँ कन्ट्याक्ट राखेको।
ए अनि भनेपछि परिवारसँग सरसल्लाहले जानुभएको?
हजुर, मम्मी बाबाले त नजानु भन्नुभएको, तर मैले चाहिँ अब एकचोटि घुमेर आउँछु अनि के हुन्छ, राम्रो भयो भने त आफैले राम्रो हुन्छ भनेर मैले गएको। तर बुवा मम्मीहरूले चाहिँ सोचेर मात्रै निर्णय लिनु भनेर चाहिँ मलाई पहिल्यै भन्नुभयो।
यस्तो कुवेत, ओमनतिर, जोर्डनतिर दुःख पाएर रोएका चेलीबेटीहरूको भिडियो कहिले देख्नु भएको थिएन पहिला?
त्यस्तो भिडियोहरू त धेरै देखेको थियो अनि त्यस्तो भिडियोहरू देख्दाखेरि म नजाऊँ जस्तो पनि लागेको थियो, तर अरू राम्रो देशमा जाने अब मैले सकिनँ नि त, अब जान सक्ने स्थिति पनि थिएन। अनि त्यही भएर मैले अब
त्यहाँभन्दा अगाडि पासपोर्टहरू बनाउनु भएको थियो थिएन?
थिएन, फर्स्ट टाइम नै पासपोर्ट बनाएँ, पासपोर्ट बनाएर
पासपोर्ट हजुरले बनाउनु भयो या उहाँहरूले ए
म आफैले बनाएको।
आफैले बनाउनु भयो।
हजुर,
कति हजार खर्च भयो?
पासपोर्टमा 12,000।
12,000।
हजुर,
अब हजुर जोर्डन गएको कति दिन भयो अथवा कति महिनापछि फर्किनु भयो, कहिले जानुभएको बहिनी?
म जोर्डन गएको 2 महिना अलि बढी भयो। म जेनजीको आन्दोलनतिर गएको हो, अनि आन्दोलनको 4 दिन पछाडि गएको,
आन्दोलन अगाडि कि पछाडि? ए
अनि त्यतिखेरै गएको हो जोर्डनमा चाहिँ।
हजुर मात्रै हुनुहुन्थ्यो कि हजुरसँग चिन जानेका अरू कोही मान्छे नजिकको पनि थियो?
चिनेको त नजिकको त मसँग त थिएन, तर दिदीहरू हुनुहुन्थ्यो, त्यही आएर त्यो अफिसमा अब हामी एजेन्सीको अफिसमा आएर त्यहाँ भेट भएर दिदीहरू मसँग, म समेत 7 जना जानुभएको मसँग।
हजुर काठमाडौँबाटै उड्नुभएको?
हजुर,
जाँदाखेरि केही बाटोमा पैसा डलर केही देखाउनु पर्यो कहीँ एयरपोर्टतिर खर्च केही?
त्यस्तो त केही पनि भएन।
केही पनि देखाउनु परेन। यहाँबाट हजुरहरू सिधै कहाँ दुबई पुग्नुभयो कि जोर्डनै लग्यो, कहाँ लग्यो?
दुबईमा 2 घन्टाको वेटिङ थियो, अनि दुबईमा गएर वेटिङ बस्यो 2 घन्टाको, अनि त्यहाँदेखि उता 2 घन्टाको वेटिङ पछाडि चाहिँ जोर्डन पुग्यो।
ए 2 घन्टाको वेटिङ पछाडि जोर्डन पुग्नुभयो।
जोर्डनको यात्रा सुरु, अनि त्यहाँदेखि 7 घन्टा जति लाग्छ होला त्यहाँ जोर्डन पुग्नलाई।
अनि जोर्डन पुगिसके पछाडि को लिन आउँदो रहेछ एयरपोर्टमा, के के हुँदो रहेछ जोर्डनमा, को आयो लिन?
जोर्डनमा पुगेर हामी एकछिन आधा घन्टा जति बसेको, अनि अब त्यहाँ चाहिँ एउटै एजेन्सीले हामी सँगै गएको दिदीबहिनीहरूले एउटै एजेन्सीले लाँदैन रहेछ, फरक फरक एजेन्सीहरूले लाँदो रहेछ। मसँग 3 जना, दुई म समेत 3 जना हुनुहुन्थ्यो। मलाई अर्कै एजेन्सीले लगेको, मलाई अनि 2 जना दिदीलाई, अनि अर्को 4 जना दिदीहरूले चाहिँ अर्कै एजेन्सीले लग्नु भएको। उहाँहरूले कहाँ लग्यो मलाई थाहा छैन, तर हामीलाई चाहिँ आधा घन्टा पछाडि त्यहाँको एजेन्सीको स्टाफहरू हुँदो रहेछ, अनि उहाँहरूले लिन आउनुभयो अनि त्यहाँ लगेको।
त्यहाँबाट नेपालीको अफिसमा के अरे त्यहाँ
होइन, जोर्डनको अफिसमा नेपाली कोही थिएन, अरबिक अनि त्यो फिलिपिन्सहरू थियो।
ए जोर्डनको अफिसमा पुग्दाखेरि त्यहाँ कति बेर बस्नु पर्यो हजुर?
हजुर, त्यहाँ त अब हामी
अफिसमा 1-2 रात बस्न पर्यो कि परेन? मान्छे लिन आइहाल्यो।
जाँदा जाँदा एकजना दिदीलाई त बाटोमै, बाटो भनौँ न अब एउटा हामी सुत्ने ठाउँमा चाहिँ त्यो नेटहरू थिएन। फर्स्टमा त सुत्ने ठाउँमा लग्यो, अनि त्यहाँ सुत्ने ठाउँमा लग्दाखेरि त्यहाँ बाहिरबाट नै त्यो एउटा दिदीलाई चाहिँ त्यहाँबाटै लग्यो, अब घरको मान्छेले लिन आएछ।
ए अफिसमा चाहिँ नेट थिएन हजुरहरू सुत्ने ठाउँमा?
त्यहाँ चाहिँ थिएन। अनि भोलिपल्ट पर्सिपल्ट त्यो नेट भएको ठाउँमा लग्यो, अनि त्यहाँदेखि चाहिँ नेट दिएको हो। उनीहरूको सुत्ने ठाउँ अर्कै हुँदो रहेछ, अनि त्यो उनीहरूको त्यो अफिस चलाउने ठाउँ चाहिँ अन्तै हुँदो रहेछ।
ए अनि त्यस पछाडि हजुर त्यो एक रात सुत्न पर्यो कि कति रात पछाडि त्यहाँको अरबी लिन आयो नि?
अब मसँग गएको एकजना दिदी त जाने दिनमै लगिनु भयो, अनि एउटा दिदी भोलिपल्ट लगिनु भयो। म चाहिँ बसेँ 4-5 दिनसम्म। अनि फेरि मैले सोधेको, अब मलाई अहिलेसम्म किन लिन आएको छैन यताउति भनेर सोधेको, अनि आउँछ भनेर उनीहरूले गरेर त्यहाँको भोलि पर्सिपल्ट मलाई लगेको हो 7-8 दिन पछाडि।
भनेपछि त्यो अफिसमा तिनीहरूले खाना दियो कि दिएन? खाना के दिन्थ्यो?
खाना त खासै हुँदैन, अब खाना भनेको एक राति एक टाइम दिने हो, त्यो पनि सुक्खा, धेरै नै होइन, थोरै।
अफिसमा पनि त्यस्तो गर्यो?
अफिसमा त्यस्तो।
अफिसमा कामहरू केही लगायो कि यत्तिकै बस्न मात्रै पाइयो?
अब दिनमा त अब त्यो उनीहरूको काम हुँदाखेरि बस्ने, अनि त्यो नाइटमा अब उनीहरूको छुट्टी हुने टाइममा चाहिँ अफिसहरू सबै सफा गर्नुपर्ने त्यस्तो।
अनि को आयो अरबीले अब 3 दिन पछाडि लिन आयो, को आएको थियो बहिनी लिनलाई?
अरबिक अब नाम त मलाई थाहा छैन,
नाम भनेन मैले, साउनी साहु कोही आएको थियो होला नि।
साउनी आएको थियो।
ए साउनी आएको थियो।
हजुर।
अनि साउनीले लिएर गयो। त्यो घर को को थिए?
त्यो घरमा उनीहरूको हस्बेन्ड वाइफ अनि उनीहरूको एउटा छोरा एउटा छोरी थियो।
चार्जर ल्याउनु सानोको। ए ए ए एउटा छोरा एउटा छोरी थियो।
हजुर।
कति कति उमेरको थियो?
छोरी 5 वर्षको अनि छोरा 7 वर्षको थियो पहिलो घरमा। मैले घर धेरै चेन्ज गरेँ नि सर।
कति 1-1.5 महिनाको समयमा कतिवटा घर चेन्ज गर्नुभयो नि?
अब अस्तिको लास्टको घर समेत त 5वटा भयो होला।
ए त्यो घरमा कति दिन काम गर्नुभयो?
त्यो पहिलो घरमा मलाई त्यो घरमा चाहिँ ठिक ठिकै थियो होइन। 9 दिनसम्म काम गऱ्यो। अनि उनीहरूलाई चाहिँ मेरो प्रब्लम भनेको अब म फर्स्ट टाइम भएर हाम्रो नेपालको जस्तो खाना हुँदैन, अनि त्यहाँको र यहाँको खाना धेरै अब डिफ्रेन्ट हुने कारणले मलाई खानामा समस्या आयो, मैले खाना सकिनँ। अनि त्यो खानाको प्रब्लम अनि कारमा हिँड्दाखेरि भोमिटिङ भयो भनेर उनीहरूले मलाई अफिस पुऱ्याइदियो। हो, त्यहाँदेखि घर सरेकोदेखि मलाई कहिले राम्रो भएन। पहिलो घरमा ठिक ठिकै थियो, त्यहाँदेखि घर सरेकोदेखि चाहिँ धेरै टर्चर हुने, टाइममा सुत्न न।
अनि दोस्रो घर जानुभयो?
दोस्रो घरमा धेरै टर्चर, 5 दिन बस्यो, उनीहरूले यति धेरै टर्चर दियो। एउटा त्यो सिसाको त्यो यस्तो भनौँ न बोतल थियो, अनि त्यो उनीहरूको त सिँढी हुँदो रहेछ होइन, त्यस्तो कहिले चढेको थिएन। अनि म डराई डराई चढेर माथि सफा गर्न लगाएँ, अनि सफा गरेको त्यो सिँढी हल्लिएर त्यो त्यहाँ लागेर त्यो फुट्यो। अनि त्यो फुट्ने न्युमा तेरो अब 1 महिनाको स्यालेरी दिन्न, तेरो स्यालेरी काट्छ यताउति भन्न थाल्यो। अनि खाना पनि राम्रो थिएन, अनि फ्यामिलीसँग बोल्नलाई अब एकछिन भनेर टाइम नै दिएन, नन स्टप काम लगाउने अनि धेरै कराउने, अनि त्यस्तो टर्चर भएर म सक्दिनँ, म अफिस जान्छु भन्दाखेरि के भन्यो भने तँलाई त तेरो एजेन्सीले हामीलाई बेचेको हो, त्यो तैँले अफिस जाने भन्दैमा तँलाई लग्छ यताउति भन्न थाल्यो। अनि मैले रोएर भनेको होइन, तिनीहरूले जे भएको भए पनि मलाई त सहज हुनु पऱ्यो नि त, न त म फ्यामिलीसँग बोल्न पाउँछ, न त टाइममा सुत्न नै, न त टाइममा खाना नै, अनि यस्तो तरिकाले कसरी हुन्छ। अनि तपाईँले भन्नुहुन्छ एउटा सानो गल्तीमा पनि मेरो सबै स्यालेरी 1 महिनाको स्यालेरी काट्छ भन्नुहुन्छ, मैले कसरी काम गर्ने यहाँ, त्यो मसँग अब पहिला काम गरेको कुनै अनुभव पनि छैन भनेर मैले भनेको।
त्यो घरमा कतिजना थिए नि मान्छे?
त्यो दोस्रो घरमा त 3 जना बच्चा अनि बाउआमा।
काम चाहिँ के के गर्न पर्थ्यो बहिनी त्यो घर?
घरको काम भनेको धेरै गाह्रो दाइ, धेरै गाह्रो। अब मैले त्यति धेरै गाह्रो हुन्छ सोचेर गएको नि होइन। अब घरहरू सबै सफा गर्ने, अब उनीहरू घरिघरि खाएको खाइ गर्ने, अनि अब भनौँ न हामीले जति काम गर्दाखेरि पनि अब 1 मिनटमा 5-6वटा काम एकैचोटि अराउने। अनि मैले एउटा काम गर्दैछ, अर्को तैँले सकेनस् कति ढिलो काम गरेको भनेर यति धेरै कराउने, कुट्ला जस्तै गर्ने क्या। मैले काम गर्दैछु त उनीहरूले एउटा अराउँछ, गर्दैछु एउटा काम गर्ने उनी दिँदैन, जस नै दिँदैन, उनीहरूले काम कराएछ अनि काम गरिनस् ढिलो गरिस् भनेर कराउने, कुट्ला जस्तै गर्ने। अनि घरहरू सबै सफा गर्ने, सफा गर्नुपर्ने। अनि त्यस्तो त्यो बिल्डिङ, त्यस्तो ठुलो बिल्डिङ, त्यस्तो बाहिरको मान्छे नै नअट्ने, त्यस्तो सिसामा बाहिरपट्टि गएर त्यस्तोसम्म सफा गर्न लगाउने, त्यस्तो गाह्रो भयो।
ए भने पछाडि त्यो घर टाइममा खाना पनि पाइएन।
हो
के छ त्यो तँलाई किनेर ल्याएको त भन्यो साउले, अनि कतिमा किनेको रहेछ केही थाहा पाउनुभयो?
हजुर।
तँलाई यति पैसामा किनेको भन्यो?
मलाई यस्तो के थाहा छैन, मलाई कतिमा किनेर लग्यो केही थाहा छैन। तेरो मलाई यस्तो भन्यो कि अब मैले त अब मलाई खासै इङ्ग्लिस त आउँदैन थियो होइन, मैले तर बुझ्छु, तर मैले फर्काउनलाई चाहिँ मलाई गाह्रो हुन्थ्यो। अनि औँला ठडाइ ठडाइ मलाई यस्तो भन्थ्यो, तँलाई तेरो नेपालको एजेन्सीले यहाँको एजेन्सीले बुझाएको हो, तेरो यहाँको एजेन्सीले मैले पैसा तिरेर तँलाई किनेर ल्याएको हो, तैँले भनेर हुन्छ भनेर कति धेरै करायो। अनि मलाई त यस्तो हातमा समातेर त्यो भनौँ न कुट्ला जस्तै गरेको थियो। अनि त्यो लछर पछर गर्न थाल्यो। अनि म त अफिसै जान्छु, म कामै गर्दिनँ भन्दाखेरि नि मलाई काम धेरै आरायो।
कुवेतीले लछार पछार गर्न थाल्यो।
कुवेती होइन जोर्डानियाले। अनि
जोर्डनको सरी के अरे जोर्डनको अरबीले घरमै लछार पछार गर्न थाल्यो।
हजुर, अनि मलाई हातमा त्यस्तो गर्यो, त्यो पनि केटी मान्छे धेरै नराम्रो हुँदो रहेछ। अनि मैले भने अब मलाई त्यस्तो हात हाल्ने यताउति नगर्नु, हेर्नु म काम गर्छु, मलाई अफिस चाहिँ जसरी भए पनि लानु म सक्दिनँ भनेर मैले भनेको। अनि तँलाई अफिस कसरी लाने, मेरो पैसा तैँले तिर्छ कि तेरो एजेन्सीले तिर्छ भनेर भने। मसँग पैसा भएको भए त म यस्तो देशमा आउने नै थिएन भनेर मैले भनेँ, तर सकिनँ। अनि मैले रुँदा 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 5 दिन भयो। अनि 5 दिन
त्यो घर धेरै दुःख पाए भन्नुभयो।
हजुर।
खाना के छ, जुठो पनि खाना पर्यो कि कस्तो खाना दियो अरबीले?
अरबीको घरमा हरेक घरमा जुठो नै दिइन्छ। बरु मैले नेपालमा हुँदाखेरि खासै मान्छेहरूको जुठो खाएको थिएन, त्यहाँ गएर उनीहरूको जुठो खान बाध्य भएँ।
जुठो पनि छोडेको?
छोडेकोहरू पनि दिन्छ अनि उनीहरूले खाँदै गरेको त्यस्तोहरू दिन्छ, तर चोखो त्यो भनौँ न चोखो चाहिँ दिँदैन।
तिनीहरू के खाँदो रहेछ त, खानेकुरा के खाँदो रहेछ?
खानेकुरा त अब नाम त आउँदैन, त्यो कस्तो कस्तो
गाईको मासुहरू नै खान्छन् अरे तिनीहरू, अनि खसीको टाउको सिँगै बनाएर खान्छन् अरे त्यस्तो।
गाईको मासु, ऊँटको मासुहरू खान्छन्। अनि प्राय बाहिरको त्यो कस्तो गनाउने खालको हुन्छ त्यस्तोहरू ल्याउँछ। मलाई त त्यो खानाले पनि धेरै प्रब्लम भएको, एक महिनासम्म त खाना नै खान नसकेको भएको थियो। अनि पछि बिस्तारै अब भनौँ न काम गर्दै जाँदाखेरि भोक लाग्ने यताउति भएर त्यही खानाहरू खाने।
त्यो घरमा पिटाइ त खान परेन।
हात चाहिँ हाल्न खोजेको थियो तर हाल्न चाहिँ हालेन, त्यस्तो भएको थियो त्यहाँ त्यो दोस्रो घरमा।
अनि त्यो घरमा कस्तो ठाउँमा सुताउँथ्यो, सुत्ने ठाउँ कस्तो थियो?
सुत्ने त अब त्यस्तो ओपन नै भनौँ होइन, त्यस्तो अब प्राइभेट रुम पनि थिएन। अनि चाबी बाहिरबाट उनीहरूले चाबी लगायो भने मात्र हो, मलाई चाबी दिए भन्दाखेरि नि दिएन। अनि उनीहरूले बाहिरबाट चाबी लगाउने, ओपन भनौँ न होलमा सुतायो, भुइँमा नै हो, भुइँमा नै हो।
भुइँमै सुतायो। के अरे अरबीले चाहिँ जोर्डनमा पनि भुइँमा सुता।
हजुर हजुर।
सिसी क्यामेराहरू हुन्छ भन्छन् बहिनी सुत्ने ठाउँमा, अब किचनमा जताततै के छ त्यस्तो?
मैले त्यस्तो त्यो सिसी क्यामेराहरू छ कि छैन त्यो त मैले चेक पनि गरेन र देखेन, याद पनि भएन, त्यो चाहिँ थाहा छैन सर।
यादै भएन। अब जस्तै हलमा सुतिसके पछाडि कपडा फेर्न पर्ला के पर्ला, कसरी म्यानेज गर्नुहुन्थ्यो त्यो घर?
त्यो त अब त्यहाँ नै अब टोइलेट हुन्छ होइन, अनि त्यही टोइलेटमा म्यानेज गर्ने हो, त्यहीँ लुगाहरू फेर्नु पर्ने यताउति गर्नलाई चाहिँ टोइलेटमै जानु पर्थ्यो।
त्यो घर 5 दिन पछाडि त्यहाँबाट निस्किनु भयो।
बल्ल बल्ल रुममा लक गरेर राख्यो मलाई। अनि म रोएँ, धेरै रोएँ। अनि पछि थुन्यो मलाई अफिस लग्दै भन्दाखेरि तेरो मैले तिरेको पैसा कसले तिर्छ भनेर मलाई रुमभित्र लक गरेर राखेको थियो।
ए त्यो घर थुन्यो?
अनि
कति समय थुन्यो नि बहिनी त्यहाँ?
बिहान म उठेर अब तिनीहरूले मलाई भोलि लग्छु भनेको थियो होइन। अनि म अब बिहान उठेर रेडी भएँ, अनि सामानहरू प्याक गरेँ। अनि सामानहरू प्याक गरेर अब जानु पऱ्यो भनेर बाहिर निस्किन खोजेको त लक गऱ्यो। त्योभन्दा पहिला लक गरेको थिएन। अनि म अफिस जान्छु भन्दाखेरि लक गऱ्यो। अनि मैले कति कराएँ, त्यहाँ बाहिरै थियो तिनीहरू, किचनमै थियो। मैले ढोका नि कति ढकढकाएँ तर नसुनेको जसरी बस्यो। अनि म कति रोएँ। अनि पछि 4-5 घन्टा पछाडि चाहिँ उनीहरूले त्यो के भन्छ ढोका खुल्यो। अनि खोल्यो, अनि त्यहाँदेखि मलाई लगेको अफिसमा। अनि सामानहरू लगेजहरू सबै फोरेर ए जताततै अब हेर्दो रहेछ उनीहरूको केही सामान चोर्यो कि भनेर। त्यस्तो त अब हामीले चोर्ने पनि होइन। अनि त्यस्तो चेक गर्दो रहेछ, सबै सामानहरू फालिदिने त्यस्तो गर्दो रहेछ। अनि सामान मिलाएर राख्ने टाइम नै नदिने, लथालिङ्ग त्यतिकै।
बिचरा त 5 घन्टासम्म पानी नै खान पाइएन होला।
त्योभन्दा अगाडि खाना नि नखाएर कति काम गर्यो, त्योभन्दा 1-2 दिन अगाडि त्यस्तो
घरमा त्यो सानो नानी त्यसरी थुनेर कुट्दाखेरि कसको याद आयो बहिनी? त्यो कोठा त कहिल्यै नसोचेको घटना भयो, कसलाई सम्झिनु भयो? बाआमा सम्झिनु भयो कि याद त आयो होला नि त्यहाँ, कसैको याद आएन?
याद आउनुभन्दा पनि अब होइन, म यस्तो नरकमा किन आएछु, मैले किन नबुझेर आएछु। त्यस्तो भिडियोहरू देख्दाखेरि पनि यतिसम्म गर्छ भनेर मैले सोचेको नि थिएन, यस्तो हुँदो रहेछ, मैले किन आएछु भन्ने त्यस्तो भयो। त्यो बेलामा चाहिँ अब घरको फ्यामिली, अब घरमा त अब कराउँछ, बाबा मम्मीले कराउँछ, तर बाबा मम्मीले कराउँदाखेरि आफ्नै लागि कराएको हुन्छ। त्यो सानो उनीहरूले कराएको त सहन नसक्ने मान्छेको ठाउँमा आएर यति धेरै टर्चर सहेर यस्तोसम्म भोगेर बस्नुपर्ने रहेछ भनेर कति धेरै रोएको थिएँ म, त्यस्तो पनि भयो।
त्यहाँभित्र मर्छु जस्तो नै भयो।
त्यो बेलामा त्यस्तो फिल त आएन, म घर सर्छु त्यस्तो। अब त्यहाँसम्म चाहिँ म नेपाल जान्छु भन्ने कुनै त्यो पनि थिएन कि।
त्यस पछाडि हजुर अफिस आउनुभयो, त्यस पछाडि तेस्रो घर जानुभयो।
हजुर,
तेस्रो घरमा कति समय काम गर्नुभयो?
तेस्रो घरमा चाहिँ 1 महिना 5 दिन काम गर्ने। त्यो घरमा चाहिँ अब 2 वर्षको बच्चा अनि 5 वर्षको बच्चा, अनि त्यो घरमा त जस्तो त झन् अरू घरमा त म त सोच्नै सक्दिनँ। त्यो घरमा धेरै गाह्रो, उनीहरूको घरको काम सकाएर उनीहरूको अर्को फ्यामिली, उनीहरूको बाबा मम्मीकोमा अथवा उनीहरूको सासू ससुराकोमा लगेर काम अराउने, एकछिन बस्न नदिने। अनि एकछिन अब के भन्छ, एकछिन रेस्ट टाइम माग्दाखेरि पनि एकछिन रेस्ट टाइम नदिने, आफ्नो फ्यामिलीसँग बोल्छु भन्दाखेरि पनि बोल्न नदिने, अनि त्यस्तो भयो। अनि जति काम छिटो छिटो गरे पनि छिटो गर छिटो गर भनेर कराउने, कुट्ला जस्तै गर्ने, जति काम गरे पनि। अनि एउटा काम गर्दैछ अर्को हराउँछ, एउटा काम गर्दैछ एउटा हराउँछ। अनि उनीहरूको बच्चाले गल्ती गर्छ, हामीलाई कराउँछ। अनि कतिचोटि त त्यसको बच्चाले गल्ती गर्दाखेरि त्यहीँ आमा चाहिँ हुन्थ्यो, अनि त्यो भन्दा भनेर उनीहरूले देखाउँदा पनि हामीलाई उल्टै कराउने, तैँले हेर्न सक्दैनस् त, के हेरिरहेको भनेर उल्टै कराउने, त्यस्तो मुख छाने।
त्यो घरमा 1 महिना 5 दिन काम गरेको पैसा पाउनुभयो?
छैन, मैले त्यो पैसा पाएन। मैले त सहन्छु सहन्छु भनेर मैले कतिचोटि सहने कोसिस गरेँ, तर मैले सकिनँ।
तलब चाहिँ कति भनेको थियो हजुरलाई?
तलब त अब त्यहाँको 300, यहाँ नेपालको 40 हुन्छ होला।
त्यहाँको 300 दिन्छु भनेको थियो।
हजुर,
भनेपछि त्यहाँ गएर कुनै घरबाट पनि पैसा थाप्न पाउनु भएन?
छैन छैन, मैले यहाँ गएर काम मान्छेको घरमा जाँदै काम गर्दै आउने, काम गर्दै आउने मात्रै भयो, मैले पैसा लिएन। अनि पछि मैले नेपालको एजेन्सीलाई भन्दाखेरि नेपालको एजेन्सीले के भन्नुभयो भने, तिम्रो पैसा दिन्छ तर अफिसमा दिन्छ, तिमी भोलि नेपाल जानु पर्यो भने तिम्रो लागि त्यो टिकटको लागि राखेको हुन्छ भनेर भन्नुभयो।
ए
त्यस्तो भन्नु।
अहिले एजेन्सीको मान्छे सम्पर्कमा हुनुहुन्छ?
अब नम्बरहरू कन्ट्याक्टमा त छु, तर उहाँसँग म बोलेको छैन अहिले।
किन के अप्ठ्यारो उहाँले गाली धम्की केही दिनुभएको छ?
अब त्यसो होइन, अब म नेपाल आएको मलाई यतिकै अब म त्यो बेलामा नेपाल अब फर्काइयो होइन, तेस्रो घरको कुरा हो। अब तेस्रो घरमा त्यस्तो भयो, धेरै गाह्रो, धेरै धेरै टर्चर, जति काम गर्दा पनि देखेन, यताउति भयो। अनि म त्यहाँदेखि चाहिँ म बाउलाई म नेपालै जान्छु भनेर मैले भनेँ। अनि कि त नेपाल जान्छु कि घर सर्छु भन्यो होइन। अनि त्यो बिरामी भएर मलाई एकछिन आराम दिनु भन्दा मलाई तिमीहरूलाई काम गर्न लिएको आराम त्यस्तो पाउँदैन भन्यो त्यो घरको साउले।
के बिरामी हुनुभयो नि?
अब त्यो धेरै काम अनि निन्द्रा नपुग्ने, 3 घन्टाभन्दा सुत्न नदिने, धेरै काम, धेरै धेरै काम भयो। अनि त्यो भएर म धेरै बिरामी भएँ। दिनमा 3-4 वटा औषधि खाएर काम गर्दाखेरि नि म सकेन। अनि म एकछिन आराम गर्छु भन्दाखेरि तिमीलाई तँलाई आराम गर्न ल्याएको कि तँलाई काम गर्न ल्याएको भन्यो। अनि ल ठिक छ, त्यसो भए मलाई अफिस लग्थ्यो कि त म नेपाल जान्छु कि त म घर चेन्ज गर्छु भनेको। अनि के भन्यो भने ठिक छ तिमीलाई अफिस लान्छु भन्यो। अनि यसो सोचेँ अब कमाउन आएको जति घर सरे पनि त्यही हो, नराम्रो हुन्छ भनेर मैले पछि फेरि के भन्यो भने अब म काम गर्छु, मलाई अफिस नलैजानु, अब के गर्नु, अब म बिरामी थिएँ त्यही भएर रेस्ट पाएन, मैले त्यो मुखबाट आयो अफिस लग्थेँ भन्न भनेर मैले त्यो भने। ठिक छ त्यसो भए तिमी काम गर भन्यो। अनि त्यस्तो भनेर भनेको थियो। पछि त 2 दिन पछाडि त के भयो मलाई नै थाहा छैन, एक्कासी अफिसमा लगिदियो मलाई। एक्कासी अफिसमा लगिदियो। अनि अफिसमा लग्ने बित्तिकै मलाई अफिसको सरले देखेर त रिसाउँदै यता बोलाए, यता आइज भनेर बोलायो। अनि गएको यस्तो पछाडि ढाडमा 2 चोटी हानेर नाकबाट रगत निकालिदियो। नाकबाट रगत निस्क्यो। अनि म टोइलेट गएर म रगत सफा गर्छु भन्दाखेरि नि मलाई दिएन, त्यहीँ बस्न लगायो। अनि त्यहाँदेखि मलाई दिनमा त्यस्तो रगत बग्नेसम्म कुट्यो। अनि कुटेर फेरि त्यही घरमा पठाइदियो, तेस्रो घरमै पठायो। अनि तेस्रो घरमा पठायो। अनि फेरि त्यहाँ गएर मलाई प्रब्लम चाहिँ के भयो भने त्यहाँ त्यो दिन म नाकबाट रगत निस्किएको थियो। त्यहाँदेखि डेली कम्तीमा 7-8 पटक नाकबाट ब्लिडिङ हुने के त्यस्तो प्रब्लम भयो। छिनको छिनमै नाकबाट ब्लिडिङ हुने, कहिले एउटाबाट आउने, कहिले अर्कोबाट, कहिले त दुवैबाट आउने। राति सुतेर उठ्दाखेरि पनि नाकबाट रगत बगेर सुकेर बसेको हुन्थ्यो कि, त्यस्तो प्रब्लम भयो। 1-2 हप्ता नि बढीसम्म त्यस्तो भयो। अनि मैले त्यो प्रब्लम उनीहरूलाई त राख्न त राखेन, तर उनीहरूले देख्यो कि म काम गर्दा गर्दै छिनको छिनमै त्यो नाकबाट रगत आउने देख्यो साउसाउनीले। अनि तिमीले यस्तो के भएको घरिघरि रगत आएको भन्यो उनीहरूले। अनि मलाई अस्ति तपाईँहरूले त्यो एजेन्सीकोमा लगेर त्यो एजेन्सीले दुईचोटि हानेको थियो, त्यही कारणले त्यस्तो भएको होला, थाहा छैन।
कहाँनिर हानेको भन्नुभयो अरे?
त्यस्तोमा दुईचोटि जोडले हानेको थियो, त्यस्तो अब त्यस्तो ठुलो मान्छेले हानेको थियो नि त। अनि त्यो भएर भित्र अब भनौँ न नाकको नसामा केही भयो कि त्यो त केही थाहा छैन, तर रगत चाहिँ त्यो दिनमा आएको थियो होइन। अनि त्यहाँदेखि नै मलाई त्यस्तो प्रब्लम भएको हो। दिनमा 7-8 पटक त्यो रगत बग्ने त्यस्तो भयो भनेर भनेको, त्यति हान्दाखेरि तिमीलाई त्यस्तो प्रब्लम हुन्छ भनेर भन्यो क्या। त्यो त मलाई थाहा छैन, मलाई त्यस्तो प्रब्लम पहिला थिएन, अनि त्यहाँदेखि त्यस्तो भएको हो। मैले त्यही कुरो त भन्यो नि, अनि अरू बढी कुरो मैले के चाहिँ गरेको छु भन्दाखेरि उनीहरू चुप लगाएर बस्यो क्या। अनि त्यहाँदेखि सक्दै सकिनँ, झन् बढी झन् बढी झन् कराएको कराइ, झन् मलाई त यस्तो भनौँ न मेन्टली रूपमा धेरै टर्चर दियो तिनीहरूले, मैले सकिनँ। अनि मनले नै सोच्यो म त सक्दिनँ, आफ्नो ज्यानले भ्यान्चेल काम गरेँ गरेँ जति काम गरेँ नि देख्दैन, अनि म त यसरी त कसरी सक्छु, काम गरेँ नि देख्दैन, न रेस्ट पाउँछ न निन्द्रा पुग्नेसम्म सुत्न पाउँछ, न टाइममा खाना, म त सक्दै सक्दिनँ भन्ने मैले हार खाएँ। अनि त्यही भएर म अफिस जान्छु भनेर त्यहाँदेखि म बौलाउन थालेँ। अनि त्यहाँदेखि अफिस लग्दै भन्दा भन्दा लग्दैन, अनि मेरो स्यालेरी दिनु भन्दाखेरि पनि दिएन। अनि पछि ल त्यसो भए आज तिमी आज एक दिन चाहिँ राम्रोसँग काम गर, भोलि तिम्रो स्यालेरी नै तिमीले हातमा दिन्छु अनि तिमीलाई अफिस लग्छु भनेर मलाई त्यस्तो भन्यो। अनि ल ल भनेर काम गरेँ। अनि भोलिपल्ट अब म रेडी भएर मलाई अफिस लगिदिने भन्नुभएको छ, लगिदिनु, मेरो स्यालेरी मलाई दिनु, एजेन्सीलाई नदिनु, किनभने मलाई खर्च चाहिन्छ, त्यहाँ खानालाई पनि हुँदैन, मलाई भोक लाग्छ भनेर भन्दाखेरि होइन तिमी यहीँ काम गर्नुपर्छ, तिमीलाई एजेन्सीकोमा लाँदैन भन्न थाल्यो क्या। अनि म त कति रोएँ। अनि त्यहाँको साउहरूले मलाई त्यहाँ छोडेर गयो उनीहरू, अब भनौँ न अरू अरू ठाउँमा काम गर्न जान्थ्यो त्यो घरको साउ, अनि उसले लग्ने थियो, अनि उसले छोडेर गयो। अनि म त रोयो। अनि साउनीले काम गर भनेर अरायो, म त सकेँ, म त गर्दिनँ म त काम भनेर मैले कोठामा रोएर बसेँ होइन। अनि त्यो कोठामा रोएर बस्दाखेरि पछिसम्म चाहिँ केही भनेन। अनि एक घन्टा पछाडि चाहिँ एकछिन चुप लाएर बस्दाखेरि चाहिँ काम गर भन्यो। नाइ म त काम गर्दै गर्दिनँ, तिमीहरूले मलाई हिजो के भनेको थियो आज के भन्यो, मेरो स्यालेरी दिएर मलाई पठाउँछु भन्दाखेरि तिमीहरूले मलाई त्यस्तो गर्ने, अब त म काम गर्दै गर्दिनँ भनेर म रोएर बसेँ, दिनभरि रोएर बसेँ। त्यहाँदेखि काम पनि अराएन। अनि राति रातिको टाइममा चाहिँ मलाई त्यहाँ पनि अब त्यो मेरो लगेजहरू सबै खोदालेर लुगाहरू फालिदियो, लगेजसम्म च्यातिदिएको थियो त्यो घरको मान्छेले,
भित्र चाहिँ केही लुकाएको छ कि भनेर।
लगेजसम्म च्यातिएको यहाँ हेर्नु। अनि त्यस्तो गरेँ, म कति रोएँ, म त त्यस्तो चोर्ने यताउति छैन, त्यस्तो विश्वास थिएन भने तपाईँहरूले मलाई पहिल्यै घरबाट उ गर्न सक्थ्यो, मेरो लगेजहरू किन च्यातेको भनेर मैले भन्दाखेरि मलाई उल्टै करायो, यताउति भन्न थाल्यो। अनि जेसुकै होस् भनेर अब कपडा नि यतिकै राखेर मलाई अफिस लगिदियो। मेरो स्यालेरी नै मलाई दिएन, उनीहरूले एजेन्सीले दिएको भनेर भन्यो मलाई।
सबभन्दा धेरै दुःख कुन घर, चौथो पाँचौँ घर, कुन घर बढी पाउनुभयो?
धेरै दुःख भनेको मैले दुईवटा घरमा, दोस्रो र तेस्रो त्यही हो। अरू घर भनेको अब कि त तैँले नेपालबाट पैसा निकालेर तँ घर जा भनेर मलाई त्यस्तो वार्निङ दियो। अनि मसँग पैसा थिएन, तेरो बुढाले पैसा खोजुन्जेल तँ यहाँ बस्न के भन्छ अफिसमा बस्न मिल्दैन, मेरो बहिनीकोमा जा भनेर मलाई जबरजस्ती पठायो, म जान्न भन्दाखेरि पनि। अनि पठायो त्यो घरमा चाहिँ पठायो, तर मैले काम गर्न त गरेँ तर खासै ध्यान दिएर गरेन। खालि अब घरमा कल गर्दै पैसा जम्मा भयो कि भएन, म त सक्दै सक्दिनँ, कि त म मेरो लास बनेर आउँछ कि त म जिउँदा आउन म के भन्छ तिमीहरूले नेपाल ल्याउन मन छ भने जसरी भए पनि पैसा खोज भनेर मैले प्रेसर दिएको दिएँ गरेँ। अनि त्यो भएर काम त गरेँ तर त्यति धेरै काम गरेन।
हजुरलाई फर्किन कति पैसा मागेको थियो दलालले?
3 लाख। तर मेरो नाकबाट ब्लिडिङ भएको कारणले, त्यही अब उनीहरूको कारणले भएको कारणले 50,000 कटाएर 2,50,000 भन्नुभएको थियो।
अहिले हजुर चाहिँ एजेन्टसँग फोनमा डराउने, फोनमा सम्पर्क नहुने कारण त्यही 2,50,000 तिर्नु छ भनेर डराउनु भएको छ?
अब मलाई त उहाँले कल गर्नु भएको छैन, तर घर फ्यामिलीमा चाहिँ उहाँले के भन्छ पैसा चाहिन्छ भनेर भन्नुभएको छ अरे। त्यो
बुवा आमालाई फोन गरेर उहाँले थर्काइरहनु भएको छ।
थर्काउने त थाहा छैन, मेसेज चाहिँ गर्नुभएको रहेछ अरे, अरू चाहिँ थाहा छैन मलाई। म यहाँ कसरी आइपुगेँ मलाई केही थाहा छैन। म नेपाल त आइपुगेँ, मलाई नेपाल पठाउँदैछ, मलाई के थाहा थिएन, म बसिरहेको थियो होइन, बसिरहेको थियो। अनि पछि एक्कासी अब तेरो सामानहरू उ गर, अब तँ एयरपोर्ट जाँदैछ भन्न थाल्यो मलाई। अनि
पत्ताउनु भएको थियो त्यति बेला म फर्किन्छु भनेर?
थिएन। अनि पछि थिएन। अनि म फेरि मैले त्यहाँको फिलिपिन्स त्यो स्टाफहरूले सोधेको हो तिम्रो त्यो टिकट बन्यो भनेर भन्यो कि मलाई। अनि फेरि मैले सोधेँ के मेरो टिकटको लागि मेरो नेपालको एजेन्सीले पैसा तिरेको हो भन्दाखेरि होइन भन्यो कि मलाई। के भन्नुभएको रे फेरि भन्नु त भनेको, मेरो म्याडमले तिरेको होइन पैसा भनेर मैले सोद्धाखेरि होइन मेरो के भन्छ यहाँको एजेन्सीले तिरेको हो भनेर भन्यो। तर यता भनिरहेछ उहाँहरूले उ गरेको, तर मलाई केही थाहा छैन कसले के गरेको केही थाहा छैन। म नेपालको एजेन्सीसँग अहिले बोलेको पनि छैन। उहाँहरूले चाहिँ पैसा मागिरहेछ, तर त्यहाँको एजेन्सीको त्यो स्टाफहरूले चाहिँ मलाई त्यस्तो भनेको थियो। अनि त्यही हो, धेरै बिजोग भएर आयो नेपाल चाहिँ।
अब त्यहाँ कुन घरमा चाहिँ अब मर्छु, म फर्किन्न होला, म सुसाइड गर्छु भने हजुर
त्यो तेस्रो घरबाट फर्केर अफिस जाँदाखेरि
के भयो बहिनी त्यहाँनिर?
अब अफिसमा त अब त्यही हो, अब उनीहरूले कि पैसा तिर कि त घरमा काम गरेर सेटल हो भन्छ खालि।
हल्लाउनु हो ए, त्यसको तारमा नकुद्नु न।
अनि आफूले अब सेटल हुनै सकेन, त्यति गाह्रो छ कसरी उ गर्नु उनीहरूले बुझ्दै बुझेन। अनि त्यहाँदेखि मलाई धेरै प्रेसर भयो कि धेरै उनीहरूले प्रेसर दियो खालि, अब घर जा त घर जा, त्यो तैँले खुरुक्क पैसा तिर भन्न थाल्यो। अनि मसँग पैसा छैन, मैले कसरी पैसा तिर्ने?
त्यो पैसा 3 लाख रुपियाँ पैसा तिर भनेपछि अब बरु मर्छु भन्नेतिर ध्यान आयो हजुरको?
अब नेपालबाट नि मलाई झिकाउन सक्ने अब कसैले सकेन। अनि त्यही भएर मलाई सोच चाहिँ त्यही आयो, धेरै धेरै टेन्सन, धेरै डिप्रेसनसम्मै पुग्ने अवस्थामा पुगेँ म। मैले घर फ्यामिलीलाई नै भनेँ मलाई म यस्तो यस्तो गाह्रो भयो, म त सक्दै सक्दिनँ, कि त मलाई नेपाल झिक कि त म त मर्छु मर्छु भनेर भनेको।
तेस्रो घरमा कस्तो ठाउँमा सुतायो हजुरलाई?
त्यही हो, भुइँमा, जुन घरमा पनि भुइँमै हो त्यहाँ,
भुइँमै सुताउने,
जुन घरमा पनि भुइँमा, न त लुगा धुने त्यहाँ नुहाउने टाइम पनि दिँदैन। म नुहाउँछु भन्दाखेरि पनि अहिले ननुहाउ भनेर अर्को अर्को काम लगाउँदै यतिकै उ गर्ने, नुहाउने टाइम पनि दिँदैन। लुगा धुन्छु भन्दाखेरि पनि 2 हप्तामा एकचोटि धुन लगाउने, त्यस्तो गर्ने, त्यस्तो नै भयो।
लुगा धुने नुहाउने समय पनि दिन्न।
दिएन दिएन।
अनि कति दिदीबहिनीले के भन्नुहुन्छ भने कुवेत, ओमन, जोर्डन जाने दिदीबहिनीहरूले काम गराउने, अरबीहरूले नराम्रो नजरले हेर्ने, गोप्य अङ्गतिर हात लान खोज्ने, अलिकति सेक्सुअल हेरेसमेन्ट गर्न खोज्ने, व्यवहार अलि अगतिलो देखाउने, त्यस्तो भन्छन् भन्नुभयो। अस्ति एकजना चेलीले आउनुभएको छोराले यस्तो व्यवहार गर्यो भाइ मलाई दाइ, अनि बाउले पिटेपछि मात्रै छोड्यो भन्नुहुन्थ्यो। हजुरमाथि त्यस्तो दुर्व्यवहारको प्रयास कसैले केही गर्यो?
मलाई त त्यस्तो समस्या त परेन। अब मलाई त्यो कुरा ढाँटेर बोल्न, त्यो अरूलाई आरोप लाउन पनि आउँदैन। मलाई जे जे भयो मैले तपाईँहरूलाई भनिसकेँ। त्यस्तो तनाव त मलाई त भएन। त्यही मेन्टली रूपमा चाहिँ धेरै तनाव भयो।
साउनीले झकाल झुकुल पार्ने, उ गर्ने, कुट्न खोज्ने गर्यो होइन?
हजुर, त्यस्तो चाहिँ भयो मलाई। त्यस्तो शारीरिक रूपमा चाहिँ मलाई त्यस्तो टेन्सन दिने त्यस्तोहरू चाहिँ केही भएन। त्यही अब मेन्टली रूपमा चाहिँ धेरै टर्चर दियो, त्यही भएर मैले सकिनँ। अनि आफूले जति काम गर्दा पनि भएन, आफ्नो ज्यानले नभ्याउनेसम्म नै काम गर्दा नि उनीहरूले नदेख्ने भएपछि चाहिँ मैले हार खाएँ। त्यही भएर म नेपाल फर्किन्छु भन्ने एउटा त्यही कुरामा आँटिएर अहिले
हजुर आउनुभयो नेपाल, घर परिवारलाई बुवा आमालाई के ल्याइदिनु भएको छ त?
घर परिवारमा त त्यही हात आएको छ, आफ्नो सामानहरू के ल्याउन सकेन। बस उनीहरूले टिकट काटेको भनेकै मलाई नेपाल निकालिदिने मात्रै काटिदिएको रहेछ, न त एयरपोर्ट प्लेनमा खाना नै पाएँ, पानीधरि नखाइकन म नेपाल आइपुगेँ। लुगाहरू मेरो लगेजहरू सबै फालिदियो त्यही एयरपोर्टमा, केही ल्याउन पाएन, म रित्तै आएको छु, केही ल्याएन।
बुवा आमालाई छोरी मात्रै आई, सम्झना मात्रै आयो, अरू केही आएन।
हजुर, त्यही हो, केही छैन।
भनेपछि उहाँ त्यत्रो पीडा हुँदा आफ्नै ज्यानको मात्रै मायालाई आफैलाई धिक्कारेर बस्नुभयो, कसैलाई घर परिवारलाई सम्झिने फुर्सद पनि पाउनु भएन।
मलाई म कसरी चाहिँ नेपाल फर्किन्छु, कहिले त भागिदिउँ जस्तो लाग्यो। फेरि भागिदिउँ भन्दाखेरि पनि मसँग गएको दिदीहरूले त्यस्तोमा झन् पुलिसहरूले भेट्यो भने कुट्ने, मारिदिने, अथवा तिनीहरूले केस लगाएर उल्टै हामीलाई उ गर्छ, त्यस्तो भाग्ने कुरा नगर भनेर भन्नुभयो। त्यही भएर भाग्न चाहिँ सकेन। ए मनमा त के के कुरा आउँछ नि, म कसरी चाहिँ यहाँबाट जाउँ, कसरी चाहिँ नेपाल फर्किन सक्छु भन्ने मात्रै थियो, अरू कुरा के मलाई त्यो घरको भनौँ न घर फ्यामिलीहरूको त्यो सम्झना आउने त्यस्तो केही पनि भएन।
बिचमा त्यहाँको दुःख श्रीमानलाई कसैलाई सेयर गर्ने अवस्था भयो? फोनमा भन्नुभयो मैले यसरी दुःख पाएँ भनेर?
जस्तै उसले कुटेको मलाई कुट्यो, साउनले धकेली, जस्तै काम गर्दा सिसा खस्यो फुट्यो भन्ने कुराहरू केही गर्नुभयो?
मैले घर फ्यामिली सबैलाई भनेको, तर उहाँहरूले भन्यो अब त्यस्तै हुन्छ अरूको ठाउँमा।
अब के छ त बहिनी, फेरि कुनै देश जान मन लाग्यो भने जाने विचारमा हुनुहुन्छ कि के छ? अहिले जोर्डनबाट आउनुभयो, भोलि फेरि कुवेत जाम, फेरि अलि राम्रो ठाउँ जोर्डनै पाए जाम भने जाने?
मलाई त म त के भन्छ, मलाई त विदेशको कुरा सुन्दाखेरि नै अहिले डर लाग्छ, त्यही भएर म त कुनै देशमा पनि जाने मन छैन। अब हुन त अब भन्छ अब कम्पनीतिर गयो भने राम्रो हुन्छ यताउति भनेको छ, तर भोलिको दिनमा गएर अब कम्पनीहरूमा जान चाहिँ सक्छु होला, तर अहिले चाहिँ म कहीँ जाँदिनँ, 1-2 वर्ष चाहिँ नेपालमै बस्छु।
अब कोही जोर्डन जाँदै हुनुहुन्छ भने दिदीबहिनीलाई के सन्देश छ त्यो पनि सुनाउनुहोस्।
अब जुनसुकै देशमा गए पनि घरको काममा चाहिँ कोही पनि नजाओस्, मलाई चाहिँ त्यस्तै लाग्छ। सकेसम्म कोही नजाओस् भन्न चाहन्छु। त्यही हो, धेरै दुःख हुन्छ आफूले गर्छु भनेर जति गर्दाखेरि पनि उनीहरूले देख्दैन। अब उनीहरू घरको मेम्बरहरू राम्रो भएन भने झन् बढी टर्चर हुन्छ, स्यालेरीसम्म दिँदैन उनीहरूले। 1-2 महिना काम त अराउँछ, 1 महिना 1 हप्ता काम अराउँछ, अनि फेरि उनीहरूले चित्त बुझेन भनेर यतिकै त्यो स्यालेरी नदिएर अफिस फर्काइदिने त्यस्तो पनि धेरै सुनेको छु। मेरो नि मलाई त दिएन, तर एजेन्सीलाई दियो भन्ने सुनेको छु, तर त्यो दिएको छ कि छैन त्यो मलाई केही थाहा छैन।
एजेन्सीसँग हजुरको केही गुनासो केही माग छ?
नेपाल एजेन्सी।
हजुरलाई जुन चाहिँ त्यो 2.5 लाख माग्ने मान्छे स्यालेरी रोकिरहेछ, अब म बिरामी भएर फर्केको, तलब त चाहियो भन्नु हुँदैन उहाँहरूलाई?
अब मैले भन्न त अब चाहिन त चाहिने हो, त्यति धेरै दुःख आफू मरिमरि काम गरेको छु, त्यस्तो बिरामी भई भई नसुती नसुती त्यस्तो काम गरेको छु। अब उनीहरूले दिन्छ भन्ने त अब एउटा आशा त छ, तर त्यस्तो कुनै सम्भव नै छैन, त्यही भएर।
अब हजुरले भन्नुभयो जोर्डनमा कसैले पनि जुठो खाइन भन्नु त्यो कुरा मात्रै गर्ने हो, प्रत्येक घर जुठो खानुपर्छ, उनीहरूले छोडेको पुछेको भन्नुभयो।
मैले त हरेक घरमा जुठै खाएको हो सर, मैले त्यस्तो जुठो दिँदैन भन्ने होइन, उनीहरूले जुठै खुवाउँछ, उनीहरूको जुठो उनीहरूले नखाइसम्म हामीले दिँदैन, जुठो नखाइसम्म हुँदैन, जुठै हो।
उनीहरूले छोडेको खाने हो। त्यसो भन्दै गर्दा सुत्न भुइँमा पर्यो, जुठो खानु पर्यो, राति पानी तिर्खा लाग्दा अब त्यो कोठामा पानी नभएर उनीहरूले चाबी लाएर टोयलेटको पानी नै खानु पर्यो, त्यस्तो के अनुभव छ?
त्यस्तो चाहिँ परेन, म आफू नै बाठो भएर त्यो पहिल्यै त्यो पानीहरू लिएर राख्थेँ। हजुर,
ठिक छ। अब हामी आज पारिवारिक कुरा गरिएन, म भिडियोलाई छुट्याउँछु, ब्याट्रीहरू सकिएको छ। के छ दाइलाई यो कुरा दाइलाई भन्नु थियो, यो गुनासो सुनाउनु थियो, यति कुरा सोधिदिएको भए हुन्थ्यो भन्ने केही मैले सोध्न बिर्सेको कुरा छ? त्यहाँको केही घटना हजुरसँग अझै लुकेको केही घटना छ भने सुनाइदिनु न।
घटना त धेरै छ, तर मलाई अहिले याद भएकोहरू सबै मैले तपाईँलाई भनेँ। छन त छ, धेरै पीडाहरू छ, तर अहिले जुन जुन मेरो माइन्डमा छ मैले त्यो सबै तपाईँलाई सेयर गरेँ, त्यति नै हो।
अब यो संस्था थ्रु संस्थाको चाहिँ सरहरूले भिडियो सिडियो हालेर उता फोन सम्पर्क यताउता पहल गरिदिनु भयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूले गर्दा नै अब म अहिले नेपाल आउनलाई सफल भएको छु होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने म जस्तै अब त्यही ठाउँमा रोएर कति धेरै दिदीहरू बहिनीहरू बस्नु भएको होला छ पनि, मसँग नै कति धेरै दिदीबहिनीहरू बोल्नु भएको छ। अनि उहाँहरू पनि सकेसम्म नेपाल फर्किन्छु, तिमी त सफल भएछौ भनेर खुसी हुनुहुन्छ, तर उहाँहरू नि नेपाल फर्किन्छु भनेर भन्नुभएको छ, कसरी फर्किने हामीसँग नि पैसा छैन भन्ने दिदीहरू धेरै हुनुहुन्छ। त्यो
सकेसम्म उहाँहरूलाई नै उद्धार गरिदिए राम्रो है।
हजुर, उहाँहरू पनि त्यही सोच्नुहुन्छ। अब हामी नै अब हुँदै भएन भने 6 महिनासम्म काम गर्ने, अनि त्यहाँदेखि 6 महिना पछाडि आफैले टिकट काट्न मिल्छ, त्यहाँदेखि त्यसरी नै आउने भनेर भन्नुभएको छ उहाँहरू पनि।
ठिक छ, हुन्छ। हामीसँग संस्थाको अध्यक्षज्यू नि हुन्छ। अध्यक्षज्यू, यसो एउटा मात्रै मैले हजुरलाई क्वेसन सोध्छु, धेरै कुरा सोध्दिनँ।
हजुर।
अब बहिनीको गुनासो धेरै छ, बहिनीलाई जुन चाहिँ यता नेपाल आउनको लागि 3 लाख रुपियाँसम्म दलालले मागेको कुरा, त्यसैमाथि उहाँले एउटा घरमा के मिस्टेक कि के भयो अथवा बिरामी पिटेर उहाँलाई रगतै रगत बनाए पछाडि चाहिँ त्यो 50,000 त्यो कट्टा गरिदिन्छु भनेको कुरा र त्यो पैसाको लागि दलालले बुवा आमालाई म्यासेज गरेको कुरा पनि सुनाउनु भयो। के छ यो पैसा तिर्न पर्छ पर्दैन? अनि आज 2 महिना काम गरेर आउँदा 1 रुपियाँ न चक्लेट छ न 1 रुपियाँ पैसा ल्याउनु भयो, त्यो पैसा दिलाउन सकिन्छ कि सकिँदैन? दुईटा प्रश्नको मिलाएर जवाफ दिनुहोस् न।
सर्वप्रथम त सम्पूर्ण विश्वभरि छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई मेरो डिबी लिम्बूको तर्फबाट नमन गर्न चाहन्छु।
अब त्यो विषयवस्तु के छ भने अहिले सबैभन्दा गहन विषयवस्तु कहाँनिर बुझ्नुपर्छ चेलीहरूले भने जो घरेलु कामदारमा जानेहरूको एउटै मात्रै हो, जोडनको लागि नेपालले श्रम दिएको छ है, अरू ठाउँ इलिगल जाने हो। हामीले कतिपय मेन पावरहरूलाई उहाँहरूलाई कुरा गर्दा के हुन्छ भने हामीले इलिगल पठाएको होइन, घरकै काममा भनेर पठाएको हो होइन, अब गर्नु सक्दैन भने हाम्रो उयो रहेन, जिम्मा रहेन, उनीहरूलाई सम्झाएरै पठाएको, भिडियो गरेका छौँ हामीले, गर्नु सक्छ कि सक्दैन होइन, इत्यादि कुराहरू छन् क्या, एभिडेन्स सहितका बसेका छन् होइन। अब उनीहरूले आफ्नोबाट एभिडेन्स चुकाएको छैनन् क्या। त्यो भएर अलिकति कठिनाइ कहाँ छ भने कतिपय त 3 लाख रुपियाँ तिरेरै पनि आएछन् स्वयं चाहिँ बहिनीको बहिनी पनि 3 लाख रुपियाँ तिरेर जोर्डनदेखि फर्किनु भएको हो होइन।
हजुर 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 हजुर,
बहिनी पनि जानुभएको थियो सँगै?
हजुर, 3 लाख
हामी दुईजनाले एकैचोटि त्यो इन्टरभ्यू दिएको। अनि मेरोभन्दा एक हप्ता अगाडि उसको फ्लाइट थियो, तर मेरो आफ्नै माइली बहिनी।
आफ्नै बहिनी? ए
अनि उसले पछि एक हप्ताभित्रै उसले 3 लाख तिरेर आएको नेपाल।
3 लाख तिरेर हेर्नु त।
उसले त मलाई वार्निङ दिएको, नआइज यहाँ धेरै गाह्रो छ, धेरै गाह्रो छ भनेर भनेको। तर मैले चाहिँ के सोचेँ भने आफ्नो आफ्नो भाग्य हो, सबै मान्छे त नराम्रो त हुँदैन होला भन्ने सोचले मैले गएँ। गल्ती मेरै थियो, मैले जान नहुने थियो। तर अब मैले
अब के छ बहिनी आइसके पछाडि त्यो 2.5 लाख तिर्न पर्ने अवस्था रहन्छ?
अब त्यो पैसा तिर्ने भन्ने त कुरै उठ्दैन, प्रश्नै उठ्दैन, किनभने अलरेडी चाहिँ 2 महिना जस्तो काम गरेको बहिनीको पैसा दिएको छैन होइन, त्यहाँ एजेन्सीले राख्छ। किनभने जहिले पनि यो सम्झिनुपर्छ, कुवेती अथवा चाहिँ नि जोर्डन अथवा चाहिँ नि साउदी कन्ट्रीहरूमा, ओमनहरूमा होइन, कसैले पनि पैसा चाहिँ मजदुरको पैसा चाहिँ मार्दैन है, एक दिनको पनि पैसा दिन्छ क्या, त्यतिसम्म चाहिँ सत्यता छ होइन।
ओमन।
हजुर त्यो त
होला उनीहरूले चाहिँ नि एक प्रकारको चाहिँ नि दमन गर्ला, उ गर्ला, त्यो आफ्नो ठाउँमा छ, तर पैसा चाहिँ मजदुरको चाहिँ एक दिनको पनि अल्लाहको निम्ति भन्ने पनि काम गर्नेहरूलाई दिएको हुन्छ क्या। त्यो चाहिँ क्लियर हुनु, त्यो अफिसले खाइदिन्छ क्या, अफिसले खाइदिन्छ अथवा चाहिँ के गर्छ त्यो आफ्नै ठाउँमा छ। तर पनि मैले चाहिँ के भन्छु भने चेलीबेटीहरूलाई अब उहाँको पैसा उठ्ने सवालमा त सम्भवतः उहाँले पैसा पाउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँलाई अलरेडी 2.5 लाख रुपियाँ मागिरहेको, अहिले पनि मागिरहेको अवस्था होइन।
हजुर त्यो त
त्यो भएको हुनाले त्यो 2 महिनाको, त्यो भएर मैले भनेको छु उहाँलाई यहाँको चाहिँ नि मेन पावरले फोन गर्यो भने मलाई सम्पर्क गराउनु होला होइन। अब त्यो 2 महिनाको श्रमिकको श्रम कताको होइन, त्यो पनि त चाहिएला नि त होइन,
बिरामी भइसके पछाडि कामदार नेपाल आउन पनि त पाउनु पर्यो नि नसके पछाडि।
पाउनुपर्छ बिचरा। म त भन्छु नि, ऊ त जिउँदो फर्किन्छ जस्तै लागेको थिएन मलाई, साँच्चै नै भन्नु भने। कतिचोटि चाहिँ मर्छु भनेर चाहिँ नि डिप्रेसनमा गइसकेको मान्छे हो। अहिले आज देख्दाखेरि खुसी लाग्यो, ठिक ठाउँमै रहेछ, नभए त मान्छे त दिमाग खुस्केर पागल जस्तो हुन्छ कि जस्तो लागेको थियो क्या, किनभने आजै मर्छु भोलि मर्छु भन्दै थियो होइन। यो 1-2 दिनभित्रमा ल्याएको थिएन भने सम्भवतः उहाँ चाहिँ नि जे पनि हुन सक्थ्यो, उहाँको चाहिँ नि जीवित आउने सम्भावना मैले देखेको थिइनँ।
जे पनि हुन सक्थ्यो।
उहाँ त्यति डिप्रेसनमा गइसकेको थियो क्या बहिनी। यहाँ बहिनीलाई नै स्वयं सोद्धा हुन्छ होइन।
हजुर ऊ सत्य हो त्यो त। मैले फोनमा बोल्दाखेरि नि भनिरहेको थियो, म सक्दै सक्दिनँ भनेर मैले आफूले आफूले हार खाइसकेको थिएँ। अब नेपाल जानै सकेन भने त म त यहाँ त म त यसरी त म सक्दै सक्दिनँ, यिनीहरूले धेरै टर्चर दिन्छ, त्यो सोचै त्यही आइसकेको थियो मेरो माइन्डमा।
त्यही त जीवित आउनुभयो, त्यही नै खुसीको कुरा। उहाँको लत्ता कपडाहरू सबै चाहिँ फ्यालिदिएको अवस्था रहेछ होइन, सबै यति नै यही एक जोड मात्रै लुगा छ।
हजुर म यत्तिकै रित्तै आएको छु।
आज मैले चाहिँ उसलाई चाहिँ एक जोड कपडा किनिदिने भनेको अब ढिलो भयो, भोलि बहिनीलाई एक जोड यो एक सेट कपडा चाहिँ म मेरो तर्फबाट किनिदिन्छु, उसलाई फेर्ने कपडै छैन होइन, यही एक जोड मात्रैमा कुदिराखेको छ यस्तो जाडोमा, भोलि एक सेट कपडा चाहिँ बहिनीलाई मेरो तर्फबाट किनिदिन्छु होइन। त्यो भएर
हुन्छ, धन्यवाद छ अध्यक्षज्यू। अब त्यो के सहकार्य गर्नुहोला। अब ठ्याक्क हजुरसँग कसरी जोडिने, कोही पीडितहरू यो भिडियो हेर्दै हुनुहुन्छ, ओमनमा टिकटकमा हेर्दै हुनुहुन्छ अथवा फेसबुकमा केहीमा, ओमन, दुबई, जोर्डन जतासुकै हेर्दै हुनुहुन्छ, हजुरसँग जोडिने माध्यम के छ, कसरी जोडिने त्यो कुरा भनिदिनुहोस् अनि बिदा हुन्छ।
हाम्रो अब मिडियाहरू पनि छन्। एक त हाम्रो चाहिँ मेरो चाहिँ टिकटक के छ भने रेस्क्यु नेपाल भन्ने टिकटक छ, प्रायः जसो चाहिँ टिकटकबाटै जोडिनुहुन्छ क्या, अलिकति टिकटकमा चाहिँ फलोवर्सहरू पनि छ होइन, भ्युज पनि जान्छ, त्यो भएको हुनाले टिकटकबाटै जोडिन्छन्। टिकटकमा मेरो नम्बर छ होइन, तल नम्बर राखेको हुन्छ, त्यही नम्बरमा गर्नुभयो भने हामीले 100% सकेको WhatsApp, imo, Viber जम्मै छ त्यो नम्बरमा होइन, जेबाट पनि जहाँबाट पनि गर्नु सक्नुहुन्छ।
वाट्सएप के के हुन्छ त्यसमा? WhatsApp, imo?
हामीले सकेको सहयोग गर्छौँ होइन।
तर बिचौलियाको फन्दामा चाहिँ नपर्नु होला, किनभने अहिले बिचौलियाको फन्दामा परेर चाहिँ धेरैले पैसा चाहिँ पीडितहरूले कुवेतदेखि ओमनदेखि हालिदिएका छन् क्या, कोहीलाई 80,000 कोहीलाई 40,000 होइन, त्यसरी पैसा नहाल्नु होला होइन, किनभने सम्बन्धित ठाउँको उसको आइडी हेर्नु होला, संस्था कुन हो होइन, लिगल्ली हो कि इलिगल हो त्यो चाहिँ बुझेर मात्रै काम गर्नु होला। उहाँहरू पनि के हो भने एउटा दुःख पाएर घर परिवारमा आर्थिकको समस्या परेर होइन, छोराछोरी पढाउँछु, राम्रो लाउनु खानु दिन्छु, म दुःख गरे पनि भनेर गएको हुन्छन् होइन। यी नानी सानी नानी हुन्, अब घरको समस्याले गर्दा जानु पर्यो होइन, सरकारले रोजगार दिएको छैन, देशको परिस्थिति यस्तो छ, गम्भीर परिस्थिति, आर्थिक मन्दी एक होइन। हामी के भन्छौँ भने हामीले सरकारलाई सहयोग गरे हो, तर म हाम्रो तर्फबाट के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने सरकारलाई यो चाहिँ जति पनि चाहिँ कारखानाहरू बन्द भएका छन् यो चाहिँ खुला गरेर यस्ता चाहिँ आर्थिक कमजोर भएका गरिब दुखी होइन, एकल महिला इत्यादिलाई चाहिँ रोजगार दिएर चाहिँ यहीँ स्वरोजगार गराएर चाहिँ आत्मनिर्भर बनाउने बाटो खुलाइदिनुपर्छ भन्ने लाग्छ।
हुन्छ, समय दिनुभयो दुवैजनालाई धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद।